ए 60को चाहिँ यहाँ काम भयो, एक चाहिँ बाँकी छ।
100 रुपियाँ केजीको नि।
ए अर्ग्यानिक काठकोमा ढुङ्गाको लोहोरो।
100 रुपियाँ केजीमा दिन्छ होस्।
तिमी चाहिँ
म भन्दा
कति वर्ष रहेछ भाले?
खोइ
खाउँ है,
हुन्छ भान्जा खाने चाहिँ फटाफट।
ठिक छ, मिठो सेकुवा पो रहेछ त है। आजको पिकनिक यस्तै भयो, पानी परेर। आजको हाम्रो पिकनिक कार्यक्रमको चाहिँ अन्तिम साँझमा छौँ। पिकनिक कार्यक्रमको सेवा हो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि म उपस्थित भएको छु नयाँ भिडियो लिएर। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सेखुवाले इन्टरटेनमेन्ट र म तपाईँहरूको साथमा छु दुर्लभ राई सहिला कमल। आज चाहिँ म खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवा खण्डमा चाहिँ आज हामी अस्ति भर्खर हामी दसैँ तिहारको छेकमा चाहिँ देउसी भैलो खेल्नु भएको थियो हाम्रो दाजुभाइहरू सेखुवामा। अनि म चाहिँ चखियामा थिएँ र पनि हामी चाहिँ देउसी भैलो खेलेनौँ। अनि यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ देउसी खेलेर चाहिँ अलिअलि पैसा जम्मा गर्नुभएको छ अनि त्यसको चाहिँ पिकनिक खाने सल्लाह गर्नुभएछ र आज हामी पिकनिकतिर उपस्थित भएका छौँ। र यति बेला हामी चाहिँ सेखुवाको चाहिँ माथि डाँडामा छौँ। यहाँनिर हाम्रो देशराज भाइको घरमा सेखुवाको सिरान सिरान नै पर्छ। अनि यस बेला चाहिँ हामी यहाँनिर पिकनिक खानुलाई तयारी सबै भेला भइसकेका छौँ। अनि यहाँ पाक्दै पनि छ। म अहिले अलिक ढिलो आइपुगेँ, मेरा बाउ चाहिँ फेरि अहिले बिरामी बिरामी हुनुहुन्छ घरमा, अनि त्यसै भएर अलिक ढिलो ढिलो आएको छु। अनि यति बेला चाहिँ सबै यहाँ रेडी गरिसक्नु हुँदैछ, परतिर पनि घरभित्रतिर पनि। अब पानी पो मौसमको अवस्था यस्तो छ, अनि घरकै छेउमा बसेर खाँदैछौँ आज चाहिँ। अनि म चाहिँ अब यता क्यामेरा हाम्रो किचनतर्फ घुमाउँदैछु। आज चाहिँ हामी यता पिकनिकको लागि यहाँ तयारी, हाम्रो बाबाई र भाइले चाहिँ लसुन केलाउँदै हुनुहुन्छ। अनि यता हाम्रो विनोद भाइले तरकारी पकाउँदै हुनुहुन्छ। खोइ विनोद भाइ देखाउँ है तरकारी हाम्रो आजको
स्पेसलै छ।
ए टाँसेर आयो है हाम्रो राँगाको होइन त आज। आज किन यहाँ यतै काट्ने कुरो थियो होइन र नि राँगा त साथीहरूलाई तलै काटेछ नि निकाल्नु।
ढिलो भएर
ए भए बाइकमा।
1,60,000 उठेको रहेछ भने
ए 60को चाहिँ यहाँ काम भयो, एक चाहिँ बाँकी छ। ल आजको राँगाको मासु यहाँनिर
धेरै नखेलेको तिसै घर देउसे भइलो खेलेको भन्नु।
30 घर पनि खेल्नु भयो होला के, सेखो घरमा 30 घर छैन होला
1,60,000 उठ्यो भन्नु। अब 1 लाखको चाहिँ अब फागुनमा खाने भनेर भन्नु।
आउने साल। यता आज हाम्रो किचनको लागि खानाको लागि ल अदुवा पिस्दै हुनुहुन्छ यहाँ मरमसला अदुवा आजको।
पिस्दैछौँ त यो मिठो मिठो बनाएर खानालाई।
अनि प्याज त अनि ठुल्ठुलो रहेछ त, प्याज कहाँ फलेको हो यो?
पच्याले यस्तो पनि छ।
यता गाउँमै लोकल होला नि त यो होइन र त लोकलमै पलाएको।
हाम्रो अर्ग्यानिक लोकल हो क्या दाइ यो।
अनि हाम्रो यता खाने बस्ने ठाउँ आजको।
त्यो पनि पच्याले काटिदिएछ।
100 उठाएर ल्याएको नि मान्छे।
यो सबै
100 रुपियाँ केजीको नि।
ए
100 रुपियाँ केजीमा दिन्छ होस् लिएको अस्ति।
यो राम्रो छ नि त, पातलो छाला छ नि त यो त, पातलो छाला छ नि त यसको त।
त्यो पनि यस्तो नपाकेको थियो।
पातलो छाला भएको चाहिँ राम्रो हुन्छ क्या। माथि हाम्रो चखियामा चाहिँ बाक्लो छाला भएको आउँछ, पाक्दैन कति।
टमाटर त काँचो काँचै
त्यो त तराईबाट आएको होला
र त
किन्नु पर्छ क्या नि त, पाक्दै पाक्दै जान्छ आफै, पाकेको त बिग्रिहाल्छ।
पानी चाहिँ गतिलो गतिलो छ, पानी चाहिँ राम्रो कता पर्ला नै हो। ल यहाँनिर अब
जाउँ न मामा, अब रात परिसक्यो भन्छु, उसलाई बोला भनेर भएर भरे दिनेश पनि राति एक्लै हिँड्यो, कम्ती ल्याङ गर्छ।
यति हो टमाटर प्याज छ अर्ग्यानिक काठकोमा ढुङ्गाको लोहोरो। तिमी चाहिँ तिम्रो उ नदेखाउ न, त्यो हात चाहिँ यता अनुहार चाहिँ उँभो टाढो गर, देखिँदैन क्या अनुहार।
मलाई भोट हुँदैन होस्।
बनाउनु र कुट्नु के हुने त, के गर्नु लाग्यो?
होइन मैले अनुहार चाहिँ देखाएको छुइनँ क्या, ऊ झन् घोप्टिन्छ उँधो अनि आउँछ क्या।
आया भन्नु छैन, कस्तो राम्रो छ यो तोरी बेल्ने उ
त्यो त
अदुवा कुटाइ दामी।
त।
दामी हुन्छ क्या यो ढुङ्गा पनि यस्तो चाहिँ, यो त राम्रो भएन भन्दै थियो देशराज भाइले। ढुङ्गा
यहाँभन्दा राम्रो कताबाट भेट्नु त, त्यस्तो लामो पाइँदैन नै।
र त ढुङ्गा चाहिँ भेटिँदैन क्या।
मामालीले ढुङ्गा सुङ्गा काठ सबै दाइजो पनि दिनुभएछ होइन?
अलि ससुराली।
भन्नु नातिनी चाहिँ हँसाउनुहुन्छ।
यहाँनिर चाहिँ अब हाम्रो मासु आइसकेको छ यो धोक्रोमा। डबल धोक्रो छ है,
तिमीले दिइहाल्यो नि मासु। यो कति किलो थियो मासु? यो कति किलो मासु?
त्यो बोलाउँ न।
एकछिन एकछिन सुन, उता तान्नु त। तिमीले ल्याएको छ त्यसो। किन भोक लाग्यो? मासुले पाएको छैन। हामी त भोक लागिरहेको होइन, यहाँ 3 बजेदेखि आएको। यहाँ नि त्यस्तो बेला पनि हेर्नु त अनि। ऊ त्यहाँ छ, ऊ सानो त। बनाउँछ।
यहाँ त आन्द्रा भुँडी छ त,
आन्द्रा भुँडी म त छुट्टै छुट्याउनु पर्छ। हड्डी पनि रस खाने नलाउ है।
उताबाट उठाएर
ल ल ल ल ल ल ल। अब त्यो रस लाउनु अलिकति होइन, त्यसमा चाहिँ रस नलाउनु। झ्याकुला पनि छ यहीँनिर।
ल
झ्याकुला चाहिँ जहिले राखिराख्नु अहिले कसले खाने
मासु चाहिँ राम्रो रहेछ क्या, सुकुटी हुने खालको राम्रो रहेछ।
एकदम राम्रो छ नि। आन्द्रा एकपट्टि छुट्याउनु न।
यहाँ लगाइदिउँ न आन्द्रा, यहाँ धुनुपर्छ होला आन्द्रा।
झ्याकुला त्यहाँ राखौँ न त्यो। ढोकै भित्र छ। हड्डी चाहिँ झिकेर कि लाउँ बाजे?
आजको हाम्रो चाहिँ यहाँनिर पिकनिकको लागि तयारी।
हड्डी पोली खानु।
मासु हड्डी चाहिँ पोली खानु अरे।
अनि खोइ त आन्द्रा दुई आन्द्रा छ नि त। त्यो नलाएको अरे।
आउनु न पिकनिक खानु।
त्यति भए त मासु मिसाउँदा भइगयो नि होइन।
यो अचानक निकाल्नु
या यो
हजुर
उयो अचानक ल्याउनु।
खै देखिनँ त नि मैले।
यता बसेर काट्नु पर्यो हौ म चाहिँ। अलिक उँभो उँभो घुमाउँ ल। घामले त साह्रो रन्काउने भयो।
बत्ती त बलिरहेको रहेछ।
लाइन छ नि सबै। अँ मन्दिप, त यो मुढामा बसेर काट ल, म त्यसमा बसेर काट्छु कि।
अघि नि 12-13 खार्नी काटेको
माथि हाल्दैछ मिना गयो भने
घर पुगेर आएको नि,
कहाँ भोक लागेर पर खाँदा खाँदा
अघि खाजा ल्याएको थिएँ नि यहाँ।
त्यही मासु पोलेको मासु त्यही बिउ थियो।
यो अरिङ्गल कहाँ रहेछ हौ?
हजुर
यो सानो खालको अरिङ्गल, यो त
त्यो त भुइँमा हुन्छ होइन,
यो सिप्चा हो, यो त कडा पो हुन्छ त है।
जाँठो सधैँ हड्डी नै हड्डी यहाँ। फेरि यो ज्याकेटमा यस्तो
भनेको है नाना नआउने भन्छ।
यस्तो तताउने यहाँ।
बाउ चाहिँ कता गएको छ?
दाइले मैले भनेको थिएँ कि
पेट्रोल त छैन।
पारी पुग्नु नि छैन। के गरेर सर, कसले सर खोइ बाइक कुदाउनु त त्यो होइन।
देशराजले कुदाएको छैन होला त यहाँ, देशराजले अरूलाई दिएको होला।
बुढा पनि दिनेश जस्तै चुत्या भइसक्यो क्या फेरि।
को?
कता गयो दिनेश?
दाजु कता हुनुहुन्छ?
पेट्रोल एक थोप्ला छैन हिजो तल पेलुङबाट आउँदाखेरि
पेलुङ चाहिँ किन गएको?
होन हाम्रो ठुलीको बाछा बिरामी भएर फुकी माग्दैन भन्छ र नि भाउजू।
पेलुङ गएर सामान ल्याउनु जाँदाखेरि दिनेश खनाको ठ्याक्कै आएर सकिएको अनि थोरै हालेर यहाँनिर।
के सामान ल्याउनु गएको?
हजुर
के सामान ल्याउनु गएको?
त्यही हो यो पिकनिकको सामानहरू।
कहाँ माथि झारखरका भाउजू त्यहाँ मासतिर?
त्यसो भए आज सत्य भयो नि त।
हुन्छ भाउजू, त्यही फुकीमा बाछा बिरामी भयो फुकी माग्दैन भन्छ र नि।
हाम्रो चाहिँ यहाँनिर
पहिलो
खसी पिकनिकको लागि चाहिँ खसी यहाँ काटेर भुरकुन्टो पारिएको छ। अनि निकै गतिलो थिएछ हौ यो खसी।
के खान्छ?
खै खान्छ
अनि सिङ त खतरा रहेछ त
खसी हो नि त काका।
र त छिप्पिएको।
म सेयर गर्छु त्यहाँ दामी बनाउने ब्लग चाहिँ।
यहाँ हाम्रो काइलाले ट्वाक ट्वाक काट्दैछ। खुकुरी भेटिएछ त अनि पर किन गएको त अघि?
दुईवटा फेरि पर लाग्छ नि त यहाँबाट।
र पर खुकुरी नै भेला गरेन छन् साथीहरूले। अनि शम्भु काकाको त अनि पेट त म मेरो भन्दा ठुलो भइसकेछ त अनाचल त।
यसले कहाँ उता अचानक लिएर दिदी जा, अचानक लिएर तल ल्याउ त।
हो शम्भु काका, मेरो भन्दा ठुलो पेट त भइसकेछ त।
मेरो त धेरै
अझ बलियो भएछ काका नि,
बलियो त के हुन्छ
अलिअलि लाग्यो।
काका म यसले काट्छु कि त्यहाँ म कर्द ए अचानक एउटा ल्याइदिन्छु।
पे गरौँ तर
ल हाम्रो बाबैले चाहिँ भाले बनाउँदै हुनुहुन्छ, छिप्पिएको रहेछ अरे।
म भन्दा छिप्पेको
कता हिँड्छ पर्खेर त हामी
कति वर्ष रहेछ भाले?
खोइ
ल काकाकै जिम्मा हो नि त यो आजको भाले, काका नै हो।
कसैलाई टिकट हालेको छैन होइन?
मजाले बनाउनु पर्छ है काकाजी, बाबैजी। कालो भइसक्यो।
छिप्पेर रामभक्त त घर गएको है, रामभक्तले बोलाएको नबोलाउ
ल ल यतातिर चाहिँ हाम्रो पाकिसकेको छ मासु यति बेला।
अघि
अब भाले मात्रै पाक्न बाँकी।
यता न उता बाख्राको पुछार त हामी पो झन्डै बिहान उता उताबाट पनि आउँदैन, यता पनि कोही पनि जम्मा हुँदैन। अनि नखाने रहेछ भनेर ओ बाटो बाटो पो लाग्न आँटेको दिनेशले। खै
यहाँनिर उतार्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
अलिकति उधो यहाँ गर्मी हुन्छ। ल ल बस्नु सबैजना।
आजको हाम्रो पाकिसकेको छ यहाँनिर।
ओके भोक लागेको होला कतिजनालाई होइन, कति खानु मन परेको होला मासु।
भोक त लागिसक्यो नि बिहानदेखि काम गरेको होला सबैजनालाई।
हजुर हालिदिनु पर्छ ल त हस्।
यो डाडु उता रहेछ त होइन,
त्यो भात पनि हेरेर माथि भयो। के हो? होइन त भर्खर चिउरा खानेलाई मात्रै लाउनु, नलाउनु अहिले,
चिउरा
तिम्रो अहिले नलाउनु कोही
नलाउनु अहिले।
आफू आफू चिउरा लाउँदै खाने होला।
यो थाप्दै उसो लगिदिउँ न। ओइ सबैले थापौँ न, उता लगिदिउँ।
एक एक कुरामा दिउँ है।
अँ
थाप्दै थाप्दै लैजाउँ हो यहाँ।
ल ल्याउँ है।
यहाँ हाम्रो काकालाई चाहिँ अघिदेखि काटेको काटेको अब सक्नु आँट्यो नि। पोलेर खानु है राम्रो राम्रो, दुईजना छौ।
चिउरा खाने चिउरा लिएर खाउँ।
ल्याऊ मलाई त धाबी खानुपर्छ त।
तातो
पिकनिकको आजको पिकनिकको चाहिँ अब हामी यहाँनिर खाजाको लागि यो पहिलो चरण हो हाम्रो चाहिँ।
एक खेप
अनि चाहिँ के कुखुरा?
खाँदै हिँड्दै होइन,
यति त्यति पाइ
सबैजनाले खाने है, सबैजनाले एकैचोटि।
चौरा चौरा
पोलेर खान।
मामा भान्जा पोलेर खान्छ यहाँ। ल
थोरै कम्ती लगाएर यो त्यस्तो होइन।
हेर्ने हो र।
खानु न। तरकारी बनाएको कस्तो लाग्यो सबैजना गाइजहरूलाई? राम्रो छैन ठिक भयो ओके भन्नु होला, ठिक छैन भने बेठिक भन्नु होला।
ल यो चाहिँ मेरो हो है।
बिउहरू पनि बाँड्नु ल सबैले आउन सोनामहरू।
सोनमहरू खान
ओ सोनाम
दुईजना चाहिँ पोलेर खाऊ है, खुट्टा पखेटा
यस्तो चाहिँ यो त अहिले चिउरासँग खाने
चिउरासँग त्यो अहिले
मन्दिर पोलेर खाऊ न।
नखाने अरे।
किन मासु नखाने? खाऊ न, खानु नि त।
खाऊ न यार।
ल यहाँनिर चाहिँ मेरो चिउरा पनि लगाइसकेको छु। अनि अब यहाँनिर खानालाई तयारी।
आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि। अनि ल ठिक हुँदो रहेछ।
मामा पिकनिक खाउँ है,
हुन्छ भान्जा, खाँदैछु नि फटाफट।
ठिक छ? मिठो भयो, मिठो पकायो नि दाजुभाइहरूले, हाम्रो दाजुभाइहरूले पकाउनु भएको छ।
बटुकोमा मलाई दिनु भने
बटको मामा त थालमा चाहिँ भात खाने हो होइन।
ल मामा सुरु गर्नुहोस् है
ल ल भान्जा, ल है छैन आज हाम्रो पिकनिक हो, पार्टी पिकनिक जे होस् हाम्रो अब
पार्टी
देउसे भैलेको।
देउसे भैलोको यसो मनोरञ्जन आज गर्ने हो, खाने हो, गीत गाउने हो, बस्ने हो भन्छ।
ल दिएको तपाईँलाई पनि आइसक्यो है।
हस् ल ल, यो एउटा यस्तो गरेर भने यो पोस्ट गर्नु नि हाम्रो विक्रमलाई, यहाँ गर्नु त अहिले नै गरिदिनु, यहाँ लय गर्दैछु भनेर मामा देखाइदिनु नि।
हस् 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 हस्।
अँ।
हामी चाहिँ यति बेला खाजा खाइसकेपछि रमाइलो गरिरहेका छौँ। अनि यहाँ रमाइलो नाचगान, यहाँनिर यति बेला चाहिँ पानी पनि परिरहेको छ बाहिर। अनि तिरपाल ओरी ओरी हामी चाहिँ घरको डिलमा बसेर चाहिँ रमाइलो गर्दैछौँ। अनि नाच्ने गाउने कार्यक्रम हुँदैछ। उता हाम्रो पल्लोपट्टि किचनमा नि खाना पाक्दैछ। हाम्रो चाहिँ यतापट्टितिर खानाहरू पनि पाक्दैछ होइन, पानी परिरहेको छ। यसले बेलुकाको लागि हाम्रो बनभोज पिकनिकको लागि चाहिँ यता खानाहरू तयारी रेडी अवस्था हुँदैछ। यहाँनिर हाम्रो के हो, यो चाहिँ सेकुवाको लागि हो। यो चाहिँ सेकुवाको लागि हाम्रो आज विशेष परिकारहरू पिकनिक बनभोज कार्यक्रम। हावापानीले आज अलिक दुःख दिँदैछ। ओह यता हेर्नु अरे प्रत्यक्ष लाइभमा हुनुहुन्छ उहाँ चाहिँ यति बेला। अब यो चाहिँ हाम्रो केही बेरमा पोलेर सेकुवा बनाउनेछौँ। आज पानीलाई डिस्टर्ब गर्यो क्या सबभन्दा पनि, अघि दिउँसोको जस्तो भए त है बब्बाल रमाइलो हुने थियो, आज त्यस्तै रह्यो। मौसम यस्तै छ आजको। है हामी केही बेरमा खानाहरू खानेछौँ।
है भोलि पुरै देखाउँछ है विश्वभरि, विश्वभरि त्यो रूपाहरूले सबै।
पानीको ए देखिहाल्नुहुन्छ, ए झ्याप्पै नेट गइदियो होइन। हाम्रो नाच्दा नाच्दा यहाँनिर धोका दिएको छ हाम्रो नेटले चाहिँ बजाउनको लागि। ल गाना आइसकेको छ, गाना आइसकेको।
साथी
सेक्पा
सेकुवा पो रहेछ त है।
बोल्नु हो गाँठे।
हाम्रो नेपाली भाषामा होइन पोलेको मासु डढाएको।
लिएर पोल्यो हुन्छ के छ
हाम्रो यहाँनिर चाहिँ सेकुवा पोल्दैछौँ।
साथी हो यो सबै धुवै भरे ऊ हुन्छ है बेलुका फेरि।
रन्काउ रन्काउ।
म आउँछु अब बाछा लाएर। अब बज्नु
ल अब नाच्दा नाच्दा अब हामी गलेर खाजा आइसकेको छ।
लु सबैलाई है
यहाँनिर हाम्रो सेकुवा, ल यहाँनिर सेकुवा
सबैलाई
एउटा एउटा। ल
पाहुना भयो
काट्दैन के हो? काटेर लिएको हो र?
धानी ए कहाँ जाए त त्यता कति जाने?
आज हाम्रो यस्तै रह्यो पिकनिक। आजको पानी परेर अलिक बिजोग बिजोग बनायो कि। ल है खानुहोस् है, खानुहोस् है, पिकनिक खानुहोस् है दाजु, सेकुवा खानुहोस् है दाजु, खानु खानु। ल आज पिकनिक।
ओ भैँसीको सेको है।
ल है बोजू,
भोलिदेखि कहाँ जाने?
खै ल है बोजू खानु न बसेर,
कोठाङ चण्डला गाविस साकेला गाउँपालिका वडा नम्बर 1। आज चाहिँ नि हाम्रो ठुलो बनभोज छ, बनभोज बनभोज है बनभोज। यो बोडेको खडीमान राई हो, बुझ्नुभयो?
तर घरमै बसेर। मौसमले अलिक खराब गर्यो।
खडीमान राई है, खडीमान राई, खडा खडीमान राई।
खडा हुनुहुन्छ हाम्रो दिको।
बन्दुके हो क्या म बन्दुके? म बन्दुके हो क्या, बन्दुके सिस्टार्ने। यस्तै छ है।
ल है यताउति के हुँदैछ हौ सर ल। ए झन्डै लगाइदियो थालामा त। ल ल किन खानु न, खाइसक्नु न।
यत्रो म चाहिँ भात त्यत्रो धेर खान्न है, पस्किदिनु भएको छ राजाले धेरै, अरू चाहिँ त्यति खाइसक्छन्।
आजको पिकनिक यस्तै भयो, पानी परेर, नभए त रमाइलो हुन्थ्यो नि।
रमाइलो भइरहेछ दाइ एकदम।
पानी परेर परेर अलिक बिजोग भयो, घरभित्रै पिकनिक बनभोज।
घर पो भयो त।
ल यहाँ हाम्रो कान्छीले चाहिँ के खाँदैछन्? चिउरा भात।
मान्छेले भातै खाँदैछ दाजु। फोकामा आइयो हामी पनि।
ल है के अरेको त्यस्तै पनि छ।
हाई बहिनीहरूलाई के दिएँ बहिनी तपाईँहरूलाई?
चाहियो भने माग्नुहोस् है। यता हाम्रो चाहिँ यो चाहिँ भनेको कुखुराको बाहिर राँगा नचल्ने टोलीलाई चाहिँ यता कुखुरा पकाएका थियौँ। अनि यहाँ हाम्रो नानाले चाहिँ यहाँनिर कुखुराको भान्से गर्नुहुँदैछ।
खाना ल्याइदेऊ, खाना तपाईँहरूलाई खाना पुग्यो।
अब यहाँ बाहिर अब हामी खानालाई तयारी गर्दैछौँ। यो चाहिँ सेकुवा, आज पिकनिकको सेकुवा होइन त, बनभोज।
सेक्पा सेक्पा ए सेक्पा हो अझ अगन बारी हेरौँ न ती आमामामा
यतै सिलै सिल छ आज हाम्रो। आगो फुक्ने फुकिरहेछ, खाना खाइराख्नु। ल भात खानेले भात खाउँ है। आयो है आयो है, यहीँ धुवा लेखे।
कतिको थाल ल्याइरहेको थियौ?
50वटा 50वटा थाल, 30वटा बोटको, एउटा डाडु, एउटा जग।
50वटा। तिमीले नै दिनेशले कति ल्याएको थियो फुपू भन्छ कि मलाई थाहा भएन।
यहाँ हामी चाहिँ अब आज रमाइलो गरिरहेका छौँ। पानी पर्दैछ। अनि यहाँनिर म अहिले बाहिर छु, हेर्न सक्नुहुन्छ यतिखेरको दृश्य। पानीको चाहिँ एकदम ठुलो जोगाइरहेछ। अनि पानी अहिले सिर्र परिरहेको थियो। अनि हामी भित्रै रमाइलो गरिरहेका छौँ, सेकुवा खाँदैछौँ, खाना खाँदैछौँ प्रायः। अनि बादल लागिरहेछ पुरै माथि माथि, पानी पनि सिर्र आइरहेकै नै छ। आज सेखुवामा ठुलो पिकनिक बनभोज रमाइलो कार्यक्रम गर्दैछौँ घरमै बसेर। मौसमको स्थितिले गर्दा बाहिर जान सकेनौँ र हामी घर एरियातिरै बसेर नै रमाइलो कार्यक्रम गर्दैछौँ है त। आज हेर्दै रहनु होला अन्तिमसम्म आजको भिडियो। ल यहाँनिर चाहिँ खाना पस्किने कार्यक्रम, खाने कार्यक्रम हुँदैछ अब यति बेला। अनि यतातिर सेकुवा नै खाँदैछौँ, पोलेको मासु नै। अनि यता हाम्रो दाजुले चाहिँ मासु पोलेको पोलेकै हुनुहुन्छ, टोकी टोकी तिन र त धुवा हुन्छ त्यस्तै है। यो तिरपाल लगाएको ठाउँमा मात्रै पानी चोहेको छैन यहाँ।
अघि थाहा पाएको एकचोटि।
नुन हालेर त दिउमा
नुनिलो नुनिलो जस्तो भयो।
के भयो अरे?
नुन हाल्छ नि दिउमा।
दिउमा नुन हालेर त गाँडो
कसले हालेको नुन चाहिँ डिउमा चाहिँ?
उता
के नहालिदिएको?
लाटाले हाल्यो नि।
ए नुन लागेकै। ल खाउँ है खाउँ है, खायो
अलिक टक्क तानेर के
जुम राम्रो छ। ल है खाउँ है। खोइ मासु थापुक न, मासु
मासु लगाएर यहाँ टक्कसँगले ठुलो जुम्ता धेरै होइन, मासु थोरै थोरै भयो भयो भयो, झोल चाहिँ लगाऊ, झोल लगाऊ त यहाँ।
खाऊ न खाऊ।
मासु चाहिँ मनाइ छ है,
के न हौ मासु खाऊ न खाऊ,
सुप चाहिँ लगाऊ त,
कान्दा खाँदैछ होइन है त चाहिँ खाँदैछ होइन, खाँदैछ होइन,
मासु नलगाऊ है। ल यो हो नि त तरिका
मासु ठिक छ
होइन हामी त
पिकनिक हो पुरै।
पिकनिकको मासु। ल खाउँ है आजको बनभोज यसपालिको रमाइलो भयो नि आज।
त
ल है खाउँ है। ल भाउजू बिस्तारो खाउँ है पिकनिक।
हजुर भाइ,
ल खाउँ खाउँ बिस्तारो। ल खाइसक्नु भएको तपाईँहरूले? खाइसक्नु भइहाल्छ। माइजू ल खाना खानुहोस् है।
मासु धेर छ भन्छ,
खानु नखानु? खाने हो कि आज मासु नै खान दिनु हो नि त, पिकनिक आज खाने हो नि त।
के भन्छ? नुनै लागेको छैन।
ए नुन ल्याइदिउँ?
भयो होला भन्छ, यत्तिकै हो।
ल हस् त, नुन लागेन रहेछ है। अहिले त थप्दैछ। यता सरसफाइ गर्ने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ हाम्रो थलभाँडा सरसफाइ। के मान्छे भर्खर आएको क्या? भात खाएको मिठो छ? किन नआएको? अब म त्यतै आउँछु। खा खा ल हो त्यहाँ बसेर। मिठो छ? मम्मी कहाँ जानुभयो? घरमै? ल जेठा बिस्तारो खाउँ है, छिटो खाउँ है बिस्तारो।
ल भाउजू छिटो खाएर अब घर जानु है, वस्तु घाँस गर्नुपर्छ।
घाँस लाउनु जान्छु, छिट्टै खाने हो। तपाईँ नखानुहुने भाइ?
मैले अघि खाइसकेँ त।
खाइसक्नुभयो? लु को को खाने? म त
आजको हाम्रो पिकनिक कार्यक्रमको चाहिँ अन्तिम साँझमा छौँ। पिकनिक कार्यक्रमको चाहिँ लास्ट हो यो। अब हाम्रो चाहिँ यो चुस चुस अब अलिअलि खाने, दिनभरि खाइएको थिएन होइन। अनि अहिले बेलुका चाहिँ अब यो खाएर चाहिँ बिदा हुन लागिरहेका छौँ।
सबैलाई भान्से गरौँ न,
तँलाई भान्सा गरौँ, सबलाई पुऱ्याउन।
बटुकोले बटुको सबै एक ठाउँ पहिले एकै ठाउँ एकैछिन नताने न, सबै यहाँ हाल त पहिले अनि भान्सा गरौँला।
यहाँमा भान्से अझ थप्नुपर्छ छैन।
थप्नु मिल्छ त होइन, पख एकै ठाउँ यहाँ पहिला हाल न सबै।
कतिजना हुन्छ खाने?
पुग्दैन त्यत्रो अहिले यत्रो छ, हेर त मान्छे कस्तो
कति दिन बनाएर
भान्से गरौँ, अहिले थप्ने हो क्या।
हाम्रो शम्भु तिवारी पनि।
पानी तारिसक्यो त
बोटको
पर त खाटमा सबै।
म लिएर आउँछु।
हस् त आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् त भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद, नमस्कार।